एकदम लास्टै धेरै टेन्सन भइरहेछ घरको मान्छेलाई हामीलाई चाहिँ गाइस। हिजोदेखि नै त्यो स्मेल चाहिँ आउँदो रहेछ। एउटा चाहिँ खान्छु गाइस।
प्याजको
मलाई चाहिँ खासगरी त आइसक्रिम खानु बोलाइरहेको छ, यहाँ भाषण होइन।
काटेको
कति करोड फसिने हो गाइस, 10 सिरिज काटेको नन्द सबैले पक्रियो भने म खान्छु भने पक्रिदिन्छ। एक दुई दिन मात्रै होइन।
यस्तो पनि बनाउन आउँछ बता।
हेलो एभ्री वान, welcome छ हजुर मेरो अर्को भ्लगमा। गाइस एकदम लास्टै धेरै टेन्सन भइरहेछ घरको मान्छेलाई हामीलाई चाहिँ गाइस। हिजोदेखि नै हाम्रो माछा चाहिँ एकदम बिमार भइराखेको छ, हेर्नु न गाइस, मरेको जस्तै हो, कतिचोटि जगाइसक्यो। अनि अघि भर्खर रिसेन्टली पनि पानी चेन्ज गरिदिएको मैले, हिजो पनि चेन्ज गरिदिएको। अनि यहाँ चाहिँ हेर्नु न, हेर्नु न मरेको जस्तै छ हो, यहाँबाट हेर्नु ल। ओइ यो गाइस हल्ली चाहिँ छ हल्का, ओइ मरेको हो कि हो, यस्तो भइरहेको छ। यो सानो गऱ्यो
होइन, यो नि बिमारी नै छ हौ नि।
गाइस, हामीलाई चाहिँ टेन्सन भइसक्यो। खेल्यो टेन्सन नि आमा यिनीहरूले गर्दा हामीलाई भयो। म त राति वासरुम आउँदाखेरि उठेर हेरेँ नि यिनीहरूलाई। गाइस हेर्नु न अहिले चाहिँ खाना पनि चारो पनि मजाले खाएको छैन यिनीहरूले।
कि चारोले होला होइन?
होइन चारो ज्यादा दियो भने मर्छ नि आमा।
यिनीहरूले हिजो त्यो नुनिलो हातले के के खाँदै छोएर है।
नानीहरूले आएर कि गाइस यहाँ खेलिदिएको थियो नि त, त्यो एउटा ठुलो माछाको त त्यो सानोबाट उयो हुन्छ नि, त्यही निस्किराखेको छ। यिनीहरूले गर्दा हामीलाई पो टेन्सन भएर आप्पाले झन् पानी खोलाको पानी ल्याइदिएको यिनीहरूको लागि, अघि भर्खर चेन्ज गरेको, किनकि अब कतै यिनीहरू खोलामा बस्छ भनेर हामी चाहिँ बचाउनु कोसिस गरेको गाइस। यहाँ हेर्नुहोस् टेन्सन भइसक्यो। यो त कसरी चाहिँ खानु, त्यो स्मेल चाहिँ आउँदो रहेछ।
पिसेर कुखुराको मासु मिठो हुन्छ क्या।
ए गाइस यो चाहिँ नि कस्तो गरम छ बिहानदेखि नै, के भएको यस्तो।
मसला गरम त छ त।
खाजा खानुभयो?
कामबाट बिहानै खाएर गएको नि हामी, कामबाट आएको अघि क्या त अङ्कल काममा जान्छु नि त म, अहिले भर्खरै आएर त भात बसाएँ कुकरमा हो, सब्जी पकाएँ।
ए अँ ए हजुर, हाल्नु नि त, खाना पाकिसक्यो।
12 बजीको कसले पकाएको?
हजुर मैले र आमाले।
के पकाएको?
सब्जी त थियो नि त हाम्रो कि, दाल र भात मात्रै बनायो, सब्जी हिजोकै थियो नि त, मासु र माछा डल्लै छ नि त।
हाम्रो पनि छ मासु हो हिजोकै, अन्त सजना र आलु पकाइरहेको छु।
हजुर हाम्रो पनि त्यही भएर राइस र दाल मात्रै बनाएको। गाइस यहाँ चाहिँ दिदीले चप बनाउनु भएको चाहिँ, म चाहिँ खाँदिनँ भने चाहिँ के गर्नु अब, पकौडा खाँदिनँ भने चाहिँ एउटा चाहिँ खान्छु।
पकौडा प्याजको
गाइस मलाई चाहिँ खासगरी त आइसक्रिम खानु बोलाइरहेको छु, यहाँ भाषण जोतिरहेको छु।
मिठो हुन्छ, मलाई चाहिँ पकौडा मिठो लाग्छ।
ओके let's ट्राई, एउटा चाहिँ खान्छु गाइस, किनकि
सबभन्दा चाहिँ खै लुग्ने खाना अरे भातसँग।
मलाई चाहिँ उयो भन्दा चाहिँ उयो मनपर्छ, चप चाहिँ पुरा मनपर्छ
एउटै मात्रै सब्जी खाने ल्याएर वाक्कै लाग्दैन।
मलाई। आलु
आलु आलु आलु मात्रै नाक लाग्दैन।
आलु चाहिँ नि आलु भुजिया डेली डेली खायो भने कि त्यो झोलहरू हाल्छ त्यस्तोहरू चाहिँ खानु मन पर्दैन होइन, तर भुजिया पनि। तपाईँहरू आलु मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नुहोस् है।
आलु त मनपर्छ नि, सधैँ मनपर्छ नि आलु मलाई चाहिँ। तर आजकल चाहिँ भातहरूसँग चाहिँ त्यो उयोहरू खानु सक्दिनँ हौ।
तर आज पुरा गरम है दी। गाइस आज चाहिँ मैले लट्री काटेको छु होइन, कति करोड फसिने हो गाइस, 10 सिरिज काटेको छु होइन। त्यो फस्यो भने चाहिँ फेरि बस्दिनँ नि म त।
आधी आधी बस्यो भने
ए गाइस तपाईँले पनि 10 सिरिजै काटेको होइन? दिदीले नि आज गाइस 10 सिरिज काट्यो। मलाई त अस्तिदेखि लट्री काट्नु मन परिरहेको थियो नि त, मेरो बुढाले मैले काटा काटा त्यहाँदेखि काटिदिइरहेको छु गाइस। सो यो के अरे 10 सिरिज काटेको छु, यो चाहिँ म यहीँ छोड्दैछु किनकि बुनुको घर अघिदेखि बोलाएको, अहिले आउने हो तपाईँ भन्छ होला, अघि बोलाएको मलाई हो। सो ल बसेको गर्न गएर आउँदैछु।
उयो प्लेट लगिदेऊ।
ए अँ ला रिना आन्टीले अघि लग्दै भने म त बिर्सेछु। ल तपाईँ खाना खानु आउनु कि ठिक्क हुन्छ होला, लट्री 1 बजीको होइन? आज चाहिँ ए गेस दिदी कम्ती खानुहुन्छ है।
एकदम डाइटिङ।
डाइटिङ कम्ती किन तँहरूलाई पनि काट्नु पर्ने हो हाँ सुँगुर? तर ठुलो भइसक्यो ल गएको ल। अब बुनुले मलाई के भन्ने हो अहिले। सो गाइस जाँदैछु बुनु घर। यहाँ चाहिँ म प्लेट बोकेर जाँदैछु, प्लेट भात दिनु भन्दै जानु क्या। आजको weather is guys like this है। यस्तै छ मेरो भ्लग। आजभोलि कहीँ जानु पाएको छैन, केही काम परेको छैन। काम पऱ्यो भने चाहिँ गाइस म बाहिर निस्किहाल्छु नि त, त्यही भएर निस्क्यो भने चाहिँ। ए के गरेको? ए आयो त अन्त,
साह्रै छिटो आयो त। फोन गरेको त अहिले होइन त मैले।
काम गर्दै थियो नि त घरमा,
के काम गर्दै थियो न भिडियोमा मात्रै त्यहाँ काम गर्दै थियो त नभन है।
झाडु पोचा लाउँदैथ्यो नि त होइन आन्टी? अघि देखेको होइन तपाईँले? अन्त
झाडु पोचा लाउँछ अरे मम्मी, हाम्रो भाउजूले झाडु पोचा लाउँछ।
अन्त त्यही त, घर कहिले मैला देखेछ हाम्रो घर? तपाईँको नानीले छोएर मेरो माछा मरिरहेछ कि अहिले, मलाई रिस नरिस उठाउनु नि यहाँ। अन्त
कुन चाहिँ मऱ्यो?
हिजो तपाईँको नातिले बदमास गरेर
दुई नाति है, मेरो छोरा मात्रै ब्लेम नगर्नु।
दुईजनै भन्दैछु, साइलीलाई नि त भनिकन आएको भर्खर दिदीलाई।
ए दुईजनाले हात हुल्यो होला।
अँ त्यही त चोक्टै निकाल्दैछ त्यो।
त्यो ला हिजो त अन्त राम्रै थियो त।
अँ नङ हुन्छ नि, त्यही चाहिँ भन्दैछ नि हात हाल्यो भनेर।
नानीहरू आयो भने अलिक माथि राखिदिइहाल्नु पर्छ नि त।
अब माथि अँ तपाईँले भने जस्तो हुन्छ होला, त्यसलाई चाहिँ म बोकी बोकी हिँड्नु होला
होइन नि,
होइन
माछालाई चाहिँ।
भित्र लुकाइहाल्नु पर्थ्यो नि त अन्त।
फ्रिजमाथि राखिदिनु।
त्यो सजाउनै भनेर हामीले लिएको।
अब तिनीहरू आयो भने भित्र लुकाइहाल्नु, फ्रिजको माथि राखिदिनु, यिनीहरू गएपछि फेरि टेबलमा।
त्यो त मैले पनि बुझेँ
अँ त्यसो गऱ्यो भने बाइचान्स मैले झारी पठाएँ भने होइन, त्यो कति रिस्की छैन क्या हो।
होइन नि त, आरामले भित्र
म त
अनि अलिक ठुलो आयो।
नभए भित्र त्यो उयो सासूहरूको टेबलमा राख्नु, उयोहरू आयो भने
त्यो त्यहाँ राख्ने भए त भइहाल्थ्यो नि हौ गाइस।
होइन हौ, नानीहरू आउने बित्तिकै
त यिनीहरू बदमास गरेर अस्तिको पनि मऱ्यो एउटा पिङ्क कलरको होइन, अहिले चाहिँ दुई
अस्ति चाहिँ त्यो यिनीहरूले बदमास गरेर होइन, त्यो चाहिँ
हात हुल्यो भने त मर्छ नि अन्त।
अँ छु उयो निस्किरहेछ पक्कै, त्यो हुन्छ नि अलिकति छालाई त्यो माछाको त्यस्तो भइरहेछ।
त्यो लुइगयो नि त।
योहरूले यस्तो हात हुल्यो दुईजनाले हो।
घिसिङले चाहिँ भन्दै थियो तिनीहरूलाई चाहिँ त्यो छुँदा हातमै हिर्काउनु पर्थ्यो नि, अन्त दोबारा छुँदैन भन्दै थियो। अब मलाई हिर्काउनु मन पर्दैन नि त नानीहरूलाई, त्यो भएर म डर मात्रै देखाउँछु नि त। केले टोक्यो मलाई यहाँ कनाइदिनु त यहाँ हातमा, अलिक तल अलिक तल अलिक यहाँ बिचमा हौ।
कहाँ? यहाँ
अँ बेस केले टोक्यो अँ त्यहाँ। ला म त यहाँ आउनुहुन्न होला है, यता चाहिँ आइसकेको। अब चाहिँ भानिसलाई गोज्छु भनेर आएको म,
अब भानिसलाई बोल
अब गोज्छु। साइलुङलाई त गोदिकन आएको कि मेरो घरमा आएर बदमास गर्छ। गोदा सबैलाई गोज्छु म, बुनुबाट स्टार्ट गर्छु पहिला।
ल दिन्छु नि म।
हेर भाउजूसँग भाउजूले हिर्काउँदैछ, म चाहिँ म हात हाल्छु होइन, हात भाँच्छौ
सरी माइजू भनिदेऊ न,
बचाउ
भाँच्छौ भन्दैछ नि।
सरी भन।
सरी माइजू
अबदेखि छुन्छौ?
छुदिनँ भनिदेऊ।
यता हेरेर भन, छुन्छौ? छुयो भने चाहिँ नि हातमा यसरी हिर्काउनु भन्छ नि मामाले फेरि।
आज सैलुङ र भाइ कस्तो ह्यान्डसम भइरहेछ।
अँ कपाल काटेछ नि, लु दिइहाल्नु न, खाइहाल्छु गरम भयो। अनि त्यही त ए
कतिखेर जम्रा खाउँ भने जस्तो गरेको।
अघि आएको कि आउनलाई, अब स्टेसन उयो छ नि त, स्टेसनमा पस्दै पस्दै आउनु पऱ्यो नि त।
अस्ति नि त्यहाँ प्यासेन्जर अब
तल राखिरहेको छु त नि।
नो मम्मी फलाएको छैन
गाइज मेरो चाहिँ के हुन्छ भन्दाखेरि अब स्टेसनमा पुग्दै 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 पुग्दै
खोइ छोडा त्यो होइन आइसक्रिम, त्यो दुध हौ।
गाइज यो चाहिँ लास्ट स्टेसन हो नि त,
यहाँ चाहिँ सब लास्ट स्टप।
लास्ट स्टेसन हो नि त, सो त्यही भएर गाइज बुनुले चाहिँ
आफ्नो आइसक्रिम
कति 2 घन्टा अगाडि कल गरेको थिएँ नि तपाईँले कि 3 घन्टा अगाडि?
अघि
3 घन्टा अगाडि।
अबे यो होइन, यो मेरो र माइजूको
कस्तो हल्ला गाइज, यहाँ हेर्नु न हल्ला आयो।
कहिले गरेको?
3 घन्टा भयो,
10:22मा गरेको, अन्त 12 बज्यो।
2 घन्टा। गाइज अब निस्किनु त म त्यति बेलै निस्केको हो कि, स्टेसनमा पस्दा पस्दा आशुसँग बोलेँ, त्यहाँदेखि दिदीसँग बल्ल यहाँ आइपुगेको नि त। रिना दिदी दोकानबाट पनि आइसकेको,
यो त भात
ठिकै छ। तर बुनु तपाईँ उयो गर्नु खै एकछिन दिनु त, यत्तिकै दिनु न देखाउनु न। सो गाइज हेर्नु न आइसक्रिम, यो चाहिँ एकदम
खै मेरो
डाडु दिनु नि भानिसलाई, डाडु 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 दिनु नि डाडु।
यिनीहरू झन्
अन्त गाइज हेर्नु न।
मेरो झन् अघि खै चिङ्का निक्लेर चम्ची।
सो गाइज यहाँ फाइनली हाम्रो आइसक्रिम आइसकेको छ र
अलिक खल्लो भएन,
ठिकै छ।
खै हामीलाई त ठिकै छ है
चिनी खल्लो भयो, चिनी खल्लो भयो।
गाइज, हामीलाई त ठिकै छ। ए मैले चाहिँ त्यही भएर सुत्यो। ए जस्तो नन्द सबैले पक्रियो भने म खान्छु भने पक्रिदिन्छ होइन। एक दुई दिन मात्रै हो तपाईँ गएपछि।
हामी आमा छोरीको दिलै यस्तै छ, अर्कालाई भलाइ गर्छौँ क्या, अरू जस्तो छौँ न हामी।
ए गाइज हेर्नु खतरा। ए ए कुनै कुनै तर मेरो बहिनी तपाईँले चाहिँ तर मेरो नन्दलाई हेर्नु पाएन नि फेरि यो घरमा।
मलाई पछि गोप्छ।
म गएपछि बोरिङ हुन्छ, बोरिङ हुन्छ अलिक।
तपाईँ गएपछि त आउँदिनँ त नि आन्टी म यहाँ। अँ यहाँ आउँछु नि त गाइज। दुइटा स्टेसन छ यहाँ र त्यहाँ होइन। अनि बोल्नु भइन्जेलसम्म चाहिँ यहाँ आउँछु, किनकि रिना आन्टी त उतै आइरहेको हुन्छ नि त, मोस्टली उतै हुन्छ नि त होइन, मतलब उतै हुन्छ नि त। त्यही भएर यहाँ अब तपाईँहरू छ भनेर चाहिँ
मलाई बेलुकासम्मलाई बिहानै खाना ड्यामै पकाइ हिँड्दै अनि घरसँग पाएर कोही आउँदैन।
पक्रिनु। अँ होइन, बुनु भइन्जेलसम्म चाहिँ आएको हो।
बुनुलाई नजा भनेको मान्दैन। बुढा चाहिँ रिसाएको रिसाएको छ खै बुढा चाहिँ।
अब जानु पऱ्यो नि त म। को बुढा रिसाउँछ नि अनि जसको पनि।
कहाँ रिसाउँछ हौ?
तर यति दिन त बस्नु दिएको है गाइज होइन भन्नु
त्यही त, अरूले दिन्छ।
हो त, 2 महिना भयो।
बुझिरहेको छ नानीको कुरा। अङ्कल तर ठिकै हो यतिको त, किनकि अब बिहा गरेपछि कतिवटा कुरा उयो हुँदो रहेछ कि गाइज।
अँ, कहाँ अन्त पाउँछ? अब तिमी जाऊ त, एक हप्तादेखि बेसी भन्दा लु आइज भन्न थाल्छ।
तर हाम्रो चाहिँ अहिले ढोकभेट नभएर कारणले गर्दाखेरि चाहिँ म घर नआउँ, नत्र घर चाहिँ लास्टै धेरै जानु मन परिरहेको छ मलाई। भइसक्यो भने चाहिँ हामी जाने भनेको खै गाइज प्लान नै फिक्सै छैन। मेरो बुढा घरि आउँछु घरि छुट्टी पाउँछ घरि पाउँदैन, अब अर्को महिना थाहा हुन्छ कि पाउँछ कि पाउँदैन भनेर। हेर्नु न, त्यही भनिदिइहाल्नु त एकचोटि नानीले। ए
यो गयो भने म त कोही मासु ल्याइदिन्छ, कोही पकाउनु, कोही धोइदिन्छ।
लास्टै बोल्न
कसले पकाइन्छ?
अँ टेन्सन भएको फेरि भानी साउन्ड सानबाट नै एकछिन।
सानो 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 कम्ती गर न।
हाम्रो चाहिँ यहाँ दुध हालिसकेको छ। यो चाहिँ भोलि मात्रै आउँछ हाम्रो भ्लग, किनकि यहाँ बुनुले आइसक्रिम बनाइदिनु हुँदैछ भोलि खानुको लागि। क्रिम चाहिँ
ए क्रिम पनि यहीँ दुधमै जान्छ, क्रिम खाइन्छ नि।
ए म त झन्डै खाइदिनँ त्यो क्रिम गाइज, झन्डै क्रिम खाइदिनँ अरे त्यसो भए।
ए दुध दुधमा क्रिम हालेन भने त कहाँ
कतिवटा बिस्कुट चाहिन्छ हौ?
तिम्रो इच्छा।
एउटा खाइदिएको ल, कस्तो खानु मन लाग्यो। कर्नफ्लावर
कर्नफ्लावर हालिसकेँ।
नहाल्नु?
अँ,
ए
कर्नफ्लावर हाल्यो भने त दुध यहाँ हाल्छ।
ओके।
हेर्नुहोस् गाइस, हामीलाई त्यस्तो पनि बनाउन आउँछ बता। मलाई भाउजूले सिकाएको,
भाउजू खतरा ट्यालेन्टेड छ।
यो आइसक्रिम यसरी बनाउनुपर्छ भने त मैले पनि ट्राई गरेको गाइस।
यहाँ आधी आधी हाल्नु कि उब्रियो भने चाहिँ तपाईँको घर लानु, तपाईँको घरमा बनाउनु, किनकि हाम्रो घरमा भाँडा छैन।
ओके,
आइसक्रिम अर्डर गरिरहेको छु नि त मैले तपाईँ यसरी हाल्छ कि निस्किन्छ?
कहिले आउनु? न योलाई कुट्नुपर्छ, त्यसो हुँदैन नि।
ए म त यो पो हाल्नु आँटेको छ भन्दै थिएँ।
हे प्रभु, हे हरिराम, हे जगन्नाथ
I thought that मैले चाहिँ त्यो सोचेँ नि त।
प्रेमानन्द। खोइ यो बनाउनु छ यसमा होइन, कुनै अर्को ग्लास छ एक्स्ट्रा स्टिलको। ए यो स्टिलको छ,
स्टिलको छ त, तर गाइज माथि छ। होस् मेरो बुढाले मार्छ, मेरो बुढाले मार्छ।
चाहिँदैन स्टिलको।
एकछिन केही नकुचाउने।
किन
हामी चाहिँ यहाँ लस्सी बनाउँदैछ। लापी मेरो लुगा मछिरे
पछि अब तिम्रो काम हो फटाफट। यो त होइन, बोतल त कसले गरम पानी डालेको थियो त्यो बोतलमा
होइन हौ, त्यो हाम्रो उयो भएको तातो बेसी चिसो भएर
खाना।
लु फिर्के लगाउने। के के हाल्नु भने चिनी नुन अनि
गाइस यस्तो नमक चिनी
त्यति मात्रै, अनि फिर्के लगायो भयो, लस्सी भयो। आइस
आइस अहिले लास्टमा जब ग्लासमा डाल्छौ
ओके, तर निकालिदिइरहेको।
हुनु त्यसमा अब क्रिम स्रिम हाल्दा पनि दामी हुन्छ त्यो चाहिँ अब क्रिमहरू।
के के हाल्नु अरे? अब क्रिम त अब छैन यहाँ, पाउँदैन त भनेको बेलामा मेक्ली जानुपर्छ होइन गाइस। यहाँ हेर्नुहोस् हाम्रो आपा तपाईँ म खाऊँ।
अन्त तिम्रो रिना आन्टी,
रिना आन्टीलाई लगिदिनु त।
ए अहिले रिना आन्टी त रुमिरहेको हुन्छ त।
गाइस मेरो माछा मरेको हो कि आपा?
हजुर, एउटा आइडिया पाएँ नि,
हजुर पर्खिन्न, यो माछा मरेको हो कि के हो भगवान्? हेर्नु न गाइस, यस्तो उतार्नु परिरहेछ हाम्रो माछा त। के हो बिमार भइरहेछ यिनीहरूलाई, टेन्सन लागिसक्यो। अँ भन्नु त।
एउटा आइडिया छ आइसक्रिम बनाउने।
यस टेल मी। अँ
यसलाई काट्ने, यसलाई काट्नु यति यति
ए अँ सही भन्यो।
यतिको दिमाग लगाउनुपर्छ के पछि।
ओके, हाम्रो आइसक्रिम साइज सही भन्यो तपाईँले, किनकि उयो भइरहेको थियो नि त। अँ तपाईँ बोकेर कहाँ गइरहन्छ?
त्यही त
बोकेर गयो भने त्यही भाँडा लिएर जाँदा भइहाल्यो नि,
हुन्छ नि त्यो पनि।
होइन? जति बेला खानु मन लाग्यो त्यति बेला खानु कि के भन्छ?
यस,
म त फेरि बिर्सिन्छु नि त गाइस खानालाई। हो,
यसमा निम्बु हुनुपर्थ्यो हौ, कालो नमकले गर्दै उयो भएन।
निम्बु टेस्टलेस भयो। Let me check. छैन, छैन छैन। भित्र निकालेर खानेको त पनि पाउँदैन होइन?
हेर,
ब्ल्याक सल्ट के हाल्नु?
अलिकति त्यो हाल ल दही। तिम्रो त्यो हातले यसरी त कहिले घुमाइसक्नु यो? यसरी गाइस कहिले घुमाइसक्नु?
म घुमाइहाल्छु नि गाइस, खतरा नि मलाई होइन। तपाईँहरूको टिफिन कहाँ छ? त्यो टिफिनमा हालेर लाने?
अँ साँच्ची नै नि टिफिन
ए मलाई थाहा भयो, उयो पो माथिको हो कि?
त्यस्तो लाग्यो। अघि मान्छे हुँदा नै सोध्नु पर्दैछ।
मलाई के याद छ, मैले लिएर आएको, तर मलाई याद छैन गाइस मैले लिएर आएको हो कि लिएर आउनु चाहिँ, बट I don't know.
म पनि त याद छैन।
है यो जस्तो लाग्यो, किनकि हाम्रो घरमा यो हो।
यस्तै थियो, यस्तै यही होला अहिले। अँ यस्तै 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 यस्तै
मलाई थाहा छैन गाइस, यो चाहिँ घरमा मैले नि आज
लिएर जान्छु हो, अगर होइन भने बादमा चेन्ज गरिहाल्छु।
आप्पालाई सोध्दा भइहाल्यो।
अँ
तर तपाईँ लस्सी चाहिँ केमा लिएर जान्छ? क्या मैं लेके जाएगा आप?
अब त बम्पर हो गया क्या। इसमें खाओगी पियोगी? ग्लास लाओ, glass लेके आता हूँ।
I have this, ये चाहिँ मेरा, ये हमेशा मेरा होता है guys.
है ना? Okay
This is mine. And तपाईँहरू यसमा खानु कम्ती खान्छ कि ज्यादा खान्छ?
ल्याऊ हो।
मलाई त कति ज्यादा हालिदिएको, म त त्यत्रो खान्छु। ल अँ गाइस, यतिको हुनु पऱ्यो नि त। हेर्नु सबै खानुभन्दा होइन चाहिँ सबै घोप्टायो यति।
गाइस यहाँ अब हामी रम खानु आँटेको भनेर
अब यो पिएर गइहाल्नु न,
पहिला यो पिइहाल्नु न। पिलिनुहोस् पिनुहोस्, गरम न भयो। कहाँ आइस? मलाई यत्रो नहाल न, म खाँदिनँ आइस।
नहाल्नु न अन्त, मलाई के याद त, मै खान्छु नि ल, मलाई त मनपर्छ।
मलाई आइस यो अलरेडी चिसो छ। यति मम्मीलाई ल्याऊ तिमीलाई अहिले फेरि
अँ यो भर्नुपर्छ।
चिच्याउनु फेरि।
ओके गाइस, सो हामी चाहिँ यहाँ बसेर खाऊँ। माथि छतमा बसेर खानुहुन्थ्यो नि, तर केही छैन नि त, हामीले चेयरहरू के। ल
अँ चियर केही छैन। गाइस यहाँ चाहिँ पुरा च्यालेर भएको छ।
ओके let's
यसलाई चाहिँ म अहिले यस इसको बाद में हम करेगा।
सफा गर्नुपर्छ, छोड्दैन होइन। ल बस्नु, let's try. ल आउनु, चेस गरिदिइहाल्नु।
म हुँदा हुँदा ट्राई गरिहाल्यो, त्यसको बादमा छैन गाइस।
चेस। ए
म आएपछि ल्याइदिउँ ल।
दामी, तर नुनिलो ज्यादा भयो क्या, गुलियो हुनु पर्ने।
यस्तो त हुन्छ।
अँ
बस
अन्त गुलियो मनपर्छ। दामी, हजुरहरू पनि यसरी ट्राई गर्नुहोस्।
मलाई चाहिँ सर्दी लागेको यसो यस्तो पाइदिनु। घर जाने बेलामा बिमारी भइकन जाँदैछु बुढाले
जहिले यतै पठाउला नि फेरि आउनु ल यतै।
आइदिन्छु।
हाम्रो चाहिँ आइसक्रिम भइसक्यो। आप्पाले चाहिँ आइसक्रिमको लागि नि गाइस उयो गरिदिनु हुँदैछ। म उतै गएर बनाउनु पऱ्यो। कस्तो बाउको के जान्छ होइन गाइस, होइन भन्नु त कुनो। अब त्यो काटिदिएको ए त्यसले गाइस यसले चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ हाम्रो कुखुरा छ। आप्पाले चाहिँ हाम्रो आइसक्रिमको लागि डन्ठा हालिदिनु हुँदैछ, किनकि आइसक्रिमको लागि डन्ठा चाहियो नि।
गाइस यसरी आइसक्रिम बनायो भने चाहिँ बजारको जस्तो लाग्छ।
चाहिँ गाइस हाम्रो एकदम अर्ग्यानिक है, यसमा डन्ठामा पनि केही एफेक्ट पर्दैन। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो। गाइस यति कामको लागि हेर्नु न कति धेरै च्यालेल भएको नि बुनु एकछिनमै।
एकछिनमा यस्तै हो काम।
तपाईँ चाहिँ त्यो खरबुजा खाने पुरा चिसो बनाइरहेको छ कि?
अन्त मैले उयो गरेँ,
अबि झन्डै लडेँ ल म।
सरी ल, मैले होइन नि त।
हजुरले होइन नि त, म आफै लडेँ हो क्या, झन्डै लडेँ कि। त्यो चियर्स भयो जस्तो हुन्छ। मेरो माछा त के भएको के भएको हौ भगवान्, खै
बनिएर गरम भएको क्या।
गरम भए पनि त्यस्तो गर्ने होइन नि त, होइन गाइस?
तिम्रो आइसक्रिम स्पेसल बनाइदिएको
ओके, ए के हाल्ने मेरो आइसक्रिममा? अन्त यस्तो हुनुपर्छ है भाउजू, ए नन्दा बेसी भाउजू भन्दैछु गाइस। मेरो आइसक्रिममा चाहिँ एक्स्ट्रा हालिदिनु भएको अरे हेर्नु।
अनि यो चाहिँ मेरो आइसक्रिममा हालेँ।
ए यत्तिको हुनु पऱ्यो नि त।
तिम्रो मात्रै स्पेसल।
हाम्रो यहाँ भइसकेको छ, लु यहीँ हाल्ने तपाईँ आइसक्रिम।
यस होस् न यिनी एकचोटि ल,
तर खाने चाहिँ याद गर्नु, मलाई चाहिँ फेरि याद हुँदैन है गाइस। गाइस मलाई चाहिँ याद हुँदैन नि त फ्रिजमा खानालाई। आप्पाले त अस्ति खाऊ खाऊ भनिरहेको हुन्छ, मलाई यादै हुँदैन मलाई।
म याद दिलाइदिइहाल्छु। खाने चिज मलाई नभन्नु, म याद दिलाइदिइहाल्छु।
यतिको नन्दा चाहिँ हुनु पऱ्यो है गाइस।
खानुको लागि मलाई नभने क्या। अब उयो देऊ न
के हो बोतल?
गाइस, म तिमी भन्छु, प्लिज माइन्ड नगर्नुहोस् होला, किनभने मेरो फ्रेन्ड हो।
त्यो मेरो माछा मरेको हो कि के हो हेर्नु त त्यसलाई।
मेरो भाउजू भन्दा नि बेसी मेरो फ्रेन्ड भइदिएछ।
यसमा अट्छ
आरामले आरामले भाउजूलाई तिमी भन्छ भनेर फेरि उयो आउँछ होला नि त।
कमेन्ट आउँछ होला कि, तर अब
हामी नन्द भाउजू भन्दा बेसी फ्रेन्डली छौँ।
अन्त मतलब साथी साथी फ्रिजमा पानी पनि हाल्नु पऱ्यो, म त भर्नु पऱ्यो। यहाँ अलिकति भरिदिइहाल्नु त पानी। गाइस हाम्रो बोतल चाहिँ यस्तो भइरहेछ हेर्नु न, बेसी चिसो भएर कि यस्तो निस्किरहेछ। नयाँ बोतल हालेको फ्रिजमा हेर्नु न। ए हेर्नु न
पुरा पिएर
अन्त
उभिनु नसक्ने भइरहेछ।
जान्छ यति उठ्छ कम।
आरामले आरामले यहाँ छोरी बुहारी एउटै त हो।
गाइस सबै सफा गरिदिनु भयो। लु
आउँछ क्या राम्रो
दुलो हाल्नु, दुलो भयो
होइन। मैले के खोजेको भन्दाखेरि
लु यसमा हाल्नु
यो पखाल्नु
पखाल्नु न अन्त। त्यस्तै छ दुईजना, एउटा दिन्छ एउटा हाल्छ थाहा,
एउटालाई दिँदै।
एउटा चाहिँ हाल्दैन। गाइस यो चाहिँ लोकल के भन्छ जाँड,
यो हाम्रो जाँड हो,
अर्ग्यानिक जाँड।
यो जाँडले चाहिँ मात्दैन।
तर तपाईँले आन्टीलाई अहिले आइस हालेर खानु भन्नु ठिक्क भएछ नि।
अँ ठुलो आएछ, मैले भनेको थिएँ नि, आइडिया छ क्या हामीलाई नि,
त्यो मजाले
इतना तो आइडिया है,
हो यो खरबुजा खाने
खाएगा हम। यो चाहिँ बाँचेको म।
अन्त। सो गाइस अब चाहिँ एउटा रिल्स बन्छ है रेडी भएर। म खाँदिनँ, उहाँहरू भर्खर हात धोएको चेपचेप भइरहेछ। खाँदिनँ हौ, खानु न तपाईँ, मिठो हो अन्त।
गुलियो खानु छोड्नु पऱ्यो भनेको त प्रसाद त्यहाँ प्रसादलाई कसले इन्कार गर्छ हौ?
नाइ भन्नु हुँदैन त, भर्खर खाएर बसेको।
कहाँ छ?
हाम्रो पनि तल घरमा ल्याइदिएछ प्रसाद खाएर भर्खर आएको।
हेलो। ए,
आजको भिडियो यस्तै भयो गाइस, एन्ड गर्न गइराखेको छु।
के गर्ने? म एकछिन पिपी लाइन पुगिकन आउँछु कि त्यहाँबाट निकालेर
बाई बाई भनिदिनु न अब।
अल्छी लाग्दो।
बना न, हुन्छ?
अल्छी लाग्छ, के के गरेर आइसक्यो तल घरमा गएर।
हो, म पिपी लाइन गएर आइहाल्छु।
रिल्स बनायो बुनु अघि गएको भन्ने नि रिना आन्टीले।
अँ रिल्स बनाए आउँदिनँ भन्दै थियो कि अहिले हिँड्नु कि हिँड्नु पारेर आएको पो त।
होइन, म पिपी लाइन पुगिकन आइहाल्छु भनेको।
न आउँदिनँ भन्थ्यो, अब यति रात पऱ्यो कहाँ आउनु भन्नु त बस्यो भन्थ्यो नि त, त्यही भएर।
ल, एकैछिन।
के हुनु
अनि त्यही भएर आएको गाइस।
बेलुका त खाँदैन नि त।
म त खाने, आमाहरूले त खाँदैन नि त, आमा आप्पाले। अनि हेल्प त गर्नु पऱ्यो होला नि त भनेर होइन गाइस, त्यही भएर। सो आजको भिडियो यस्तै भयो, खायो हामीले। यो भिडियोमा थाहा हुन्छ कि हामीले के खायो भनेर। दिदीलाई मैले भनेन, दिदी त अब क्लासमा एटेन्ड हो नि त, टिचर हो होइन, सब्जेक्ट।
के गर्ने मात्रै खाएको
ओ लु भन्नु, गेस गर्नु के खायो?
पुच्का के खान्छ?
पुच्का खान अरू
चटपटे पुच्का। अरू त के आइसक्रिम त अघि उता खाएको,
आइसक्रिम बनाएर आएको, बनाइरहेको छु भोलि खानालाई।
के नि खाएको फेरि?
अह बनाएर चाहिँ आएको, अहिले चाहिँ लस्सी कि के अरे त्यो खाएर आएको।
अहिले चाहिँ के खायो? मलाई मन पर्दैन।
ए पानीपुरी हौ, लस्सी बनाएर खाएको। So thank you for watching, bye bye.
भोलि खान्छु म पानी।